फागुन 20 गते चाहिँ एक तिहाई सदस्यको चाहिँ पदावधि सिद्धिन्छ। त्यसको लागि निर्वाचन गराउने कुरामा चाहिँ कसरी जाने के गर्ने भन्ने कुरा थियो। चाहिँ 2 दिन अगाडि मैले निर्वाचन आयुक्तलाई नि बोलाएको थिएँ, यहीँ कुराकानी गरियो, छलफल गरिसकेपछि अहिले निर्वाचन आयोगले चाहिँ त्यहाँको समितिले भनौँ न त्यसले चाहिँ डिसिजन गर्यो माघ 11 गते निर्वाचन गर्ने भनेर उनीहरूले चाहिँ आफ्नो कार्यतालिकाभित्र राखिसके। अब सरकारसँग समन्वय गरेर र तपाईँहरूसँग त्यहाँ समन्वय गरेर अगाडि बढ्ने भन्नेसम्म कुरो भएको छ। मैले त्यो पनि जानकारी दिएँ उहाँलाई र चाहिँ अब चुनाव गराउने कुरामा उहाँ मस्ट पोजिटिभै हुनुभयो। यो अघिल्लो कुरामा नि उहाँ चाहिँ ल शुभकामना बधाई छ, ठिक छ विषयवस्तु भन्ने हिसाब किताबले भन्नुभयो। दोस्रो यो निर्वाचनको बारेमा पनि चुनाव निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्नेसम्मका कुरा पनि भए दुईवटाका। अब जेनजीको पनि अलिक जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ। सरकारले राजनीतिक सहमति गर्न पर्यो दलहरूसँग, किन भोटरै चेन्ज गर्न त सकिँदैन। त्यसले गर्दा यो बारेमा पनि अलिकति कुराकानी भयो र निर्वाचनमा जाने गर्ने हो, त्यस्तो ठुलो अप्ठ्यारो पनि छैन, असुरक्षाको विषय पनि भएन, 7वटा प्रदेशमा गर्ने कुरा भएको हुनाले त्यही ढङ्गले चाहिँ सोध्ने कुरा भयो भन्ने विषय पनि त्यहाँ टुङ्गियो एक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूसँग।